हेलो नमस्ते, म जयकिशन बस्नेत। अभी हामी तिन भाइ देशभर चलिरहेको छ र हामी पनि अहिले सपरिवार तिन भाइ हेर्न जाँदैछौँ। हुनुहुन्छ यहाँ जानवी बस्नेत, हामी तिन भाइको नायिका, यहाँ मम्मी चम्पादेवी बस्नेत, यता
खै कता मलाई देखाउनु न नायिका त।
मिना बस्नेत, कालीलाई चलाइरहनु भएको छ हाम्रो बुद्धिमाझी। अब ब्रबिम कहाँ छ भनेर सोध्नु होला। ब्रबिम चाहिँ उहाँ मेरो विचारमा बिग सिनेमामा पुगिसक्यो होला। विनिताहरू पनि आउँदैछ होइन। अब हामी तिन भाइ कस्तो लाग्छ त्यो हेरेपछि रिभ्यू हामी दिने नै छौँ। राम्रो लाग्यो राम्रो भनिदिने हो, नराम्रो लाग्यो नराम्रो भनिदिने हो। जानु खेला भनेर हामी झुटो बोल्दैनौँ। र हामी तिन भाइको आज यहाँ के के प्रतिक्रिया आउँदो रहेछ त्यो पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ। अब के के हुँदैछ हामी हलमै गएर कुरा गरौँला। हामी अहिले हेर्न जानलाई चाहिँ सिटी सेन्टरको बिग सिनेमामा कमल पोखरी स्थित हामी तिन भाइ देशभरि चलिरहेछ, अवश्य हेर्नुहोला। मलाई चाहिँ त्यो ट्रेलर हेर्दाखेरि एकदमै बवालै छ क्या फिल्म, एउटा पारिवारिक फिल्म, एकदम केही रमाइलो फिल्म भन्ने लागिरहेछ होइन। हेरौँ अब कस्तो हुन्छ। अब हामी तिन भाइ हेरेपछि म भन्छु।
पुगिसक्यौँ सिटी सेन्टर।
9 बजे सबै डर लाग्यो, नर्भस भयो रिलिज आएको फिल्म अनि।
के को डर? अनि नातिनी फिल्म हेर्ने नि त। ए बिन्दा, अर्पणा नि छ, ल भाग्यमानी बिन्दा छ। बाबु के हो? ल भाग्यमानी, ल भाग्यमानी। ल मेरो दुईवटा बुहारी, म यस्तो बुहारीको धनी छु। ल हेर्नु यहाँ यति राम्रो राम्रो बुहारी। आज एकैचोटि मेरो दुईवटा बुहारी, एउटा भाइ बुहारी, एउटा आफ्नै बुहारी।
यहाँ एकदम मेरो असल माइजू पनि आइसक्नु भएको रहेछ।
ल म कम लक्की छु त, मेरो दुईवटा दुईवटा बुहारीको धनी भइसकेँ म। अँ भने भाग्यमानी। ए आज धेरै नै ब्युटिफुल देखाएको छ। अँ कति राम्रो, त्यही त कति राम्रो। अँ कस्तो राम्रो देखाएको छ। ल कति राम्रो देखायो। ल जाउँ जाउँ। बाबु तल जाडो भयो होला नि त, भयो? के सल्लाह गरे साउदी गर्ने अर्पणा।
हामी आज इन्जोय गर्दैछौँ भान्जीको मुभी। हजुर, अब के गर्नु, कति त्यो घरमा एउटै काम दोहोऱ्याएर बस्नु, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ गाइजहरू।
हो नि।
हजुर।
कस्तो लाग्यो विक्रम मेरो बुहारी? बुहारी कस्तो छ है? छानेर ल्याएको जस्तो छ। छोरी त क्या दामी। मेरो त छोरी बुहारी छोरा अर्को भाइ बुहारी। ए ओहो ल हेर्नु यहाँ
जहिले जहिले मेकअप गर्छु नि त्यही भएर गरेको देखाइला।
यता अर्पणा बुहारी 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 यस्तो। तिमी भान्जा भान्जीको धनी। बबिचा भन्नु चिया खाने त होला नि, के खाने? अर्डर गरौँ भने क्या? कहाँ? 10 मिनट भ्याइहाल नि त।
मेरो सासु चाहिँ एकदम चियाको सोखिन हुन्छ, त्यो भएर मैले चिया अर्डर गर्नु खोजेको, तर टाइम नै रहन्छ, जम्मा 10 मिनट रहेछ, खानै भ्याइएन। 3 पुस्ता, मम्मी, म, बिन्दा।
म अहिले आउँछु जानु, म साथीहरूसँग आउँछु।
सबै हाम्रो सन्तान मात्रै।
हलभित्रको फिल्म चाहिँ म देखाउँदिनँ किनभने कपिराइट लाग्छ। यदि कपिराइट लाग्यो भने मेरो युट्युब च्यानलै ब्यान्ड हुन्छ, त्यो भएर फिल्मको क्लिप्सहरू चाहिँ मैले देखाउँदिनँ। यो युट्युब च्यानलको नि आफ्नै रुल हुन्छ, आफ्नो युट्युबको चाहिँ देखाउन पाइयो, अरूको देखायो भने चाहिँ कपिराइट लाग्छ अनि ब्यान्डै हुन्छ कि च्यानलै। साउ आमालाई डराउँदैछ बिन्ता। अर्पणाको नि आफ्नो च्यानल छ फुडी माइजू भ्लग, त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला सबैजनाले।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
हामी चाहिँ ब्रेक टाइममा खानेकुरा लिँदैछौँ। यो चाहिँ स्पेसल सो हो, पाहुनाहरूलाई बोलाएर देखाइएको हो, टिकट काटेर हेर्ने सो होइन। त्यो कारणले गर्दा धेरै पनि हुनुहुन्न, तर जति हुनुहुन्छ उहाँहरूलाई पनि मैले देखाउन चाहेन, किन सबैजनालाई चाहिँ च्यानलमा आउन मन नहुन पनि सक्छ। त्यो कारणले गर्दा म चाहिँ अरूको हतपति खिच्दिनँ। यदि कोही अब अप्ठ्यारो मान्नुहुन्न भने चाहिँ खिच्छु, नत्र भने चाहिँ म खिच्दिनँ।
क्यापुचिनो है, मिल्क कफी।
बुहारी समोसा खाने,
क्यापुचिनो यहाँ राख्नु।
मिलाएर राख्दिनँ नपोखिने गरेर,
तिनवटा भान्जी कफी खाने, भान्जा कफी खाने,
सबै पोखेला तनाव हुन्छ फेरि।
बर्गर
एउटा काँटा मोमो रे।
हामी देश पनि हेर्नुपर्छ।
मिल्क टी चारवटा हो।
सेन्डविच
चार, 1 2 3 1 4, एउटा कफी 5।
तिन भाइ एउटै भाइ छ। पानी खाँदैन त म लगिदिन्छु है खाजा। भान्जालाई गाह्रो हुन्छ नि त्यो कि।
त्यो ऊहरू पनि चाहिन्छ होला नि चियाको लागि। सुगर यहीँ हालेको छ के हालेको छ चिया?
अगाडि हुन्छ त्यो चियामा चाहिँ सुगर हुन्छ अलरेडी, यो कफीमा चाहिँ हुँदैन।
हो, चियामा हुन्छ? चियामा हुने भए त पर्दैन कि सुगर लिएर जानुपर्छ। सुगर हालौँ न त पहिला, अर्पणा सुगर हाल न। बाबु लिएर आइज त, बाबु त सुगर लिएर आइज। आउँछ पुलिस।
कफी होइन, कफी चाहिँ यसलाई सेपरेट राख्नु, यो मेरो हाम्रो कफी सेपरेट राख्नु।
हजुर, त्यो मात्रै कफी।
फेरि कुनो कुनो हुन्छ क्या कफी।
सबै टी भएको उठाएको त्यो मात्रै कफी।
ल हिँड बाबु। ए भुन्टे बिस्तारै हेरेर हिँड्ने बाबु, लड्ला है, हेरेर हिँड्नु। हाम्रो बिन्दा रोएर जात्रा। आयसाको पहिलो इन्टरभ्यूमै प्रवीणले चाहिँ एकदम गाली खाएको थियो, त्यो भएर प्रवीणले चाहिँ इन्टरभ्यू दिन मानिरहेन अनि आयसाले चाहिँ फकाइरहेछ। तर प्रवीण त्यो बेला अलिक सानै थियो, के बोल्दाखेरि के हुन्छ भन्ने थाहा पनि थिएन, त्यही भएर एकदम गाली खाएको थियो। अनि अहिले चाहिँ इन्टरभ्यू दिनै मानिरहेन, आयसाले चाहिँ फकाइरहेछ। ऊ चाहिँ होइन दिदी म इन्टरभ्यू दिन्न अहिले, मैले केही गरेकै छैन, किन इन्टरभ्यू दिनु भन्ने भन्छ उसले चाहिँ। हुन पनि हो, कामै नगरिकन इन्टरभ्यू किन दिने, उसको कुरा पनि ठिकै हो हुन चाहिँ। अब चाहिँ हामी घर जाँदैछौँ, मम्मीसँगै हुनुहुन्छ। मम्मी कस्तो लाग्यो जानु फिल्म?
एकदम राम्रो लाग्यो मलाई त, साह्रै मन पर्यो। जानुले खेलेर भने होइन कि राम्रै छ, एकदमै राम्रो छ। मैले त सबै मिडियाबाट मान्छे बोलाइदिएछु।
धेरै इमोसनल रुवाउने फिल्म छ। म त बिचदेखिबाट रुन थालेको, रोको रोइ लास्टसम्म एकदम इमोसनलवाला फिल्म छ। बिन्ता धेरै नै रोएर फकाउनै गाह्रो परेको थियो हामीलाई। कहाँ बस्नु मलाई। अब चाहिँ हामी घर जाँदैछौँ।